बिल्डिङ छोडेर अब यी बाटो लागेको काठमाडौँ। अब बाउरामा मात्रै दुईजना।
म लाग्यो।
सिन्धुलीको बाटो नि।
हजुर, सिन्धुलीको बाटो हो।
सिन्धुलीको बाटो कि तल्लो बाटो जाउँ? सिन्धुली बाटो त साह्रै गाग्रा गुड्रो रहेछ।
सिन्धुलीको बाटो।
तल्लो बाटो चाहिँ कस्तो हुन्छ?
तल्लो बाटो त कहिले पुगिँदैन नि फेरि।
सिन्धुलीको चाहिँ अलिक छिटो अरे नि
ए हो,
12-14 घन्टा हिँड्नुपर्छ,
ए अँ
तल्लो चाहिँ।
16 घन्टा हिँड्नुपर्छ।
ए
अर्को बाटोमा सिन्धुलीको एकछिन त थाहै पाउनुहुन्न, सुत्नु चट्टसँगले।
अँ ल बिस्तारै जाने। एसी चल्छ नि त नि तपाईँकोमा मजाले।
एसी चल्छ, गर्मी भएपछि तपाईँलाई एसी लगाइदिइहाल्छु।
अँ यो गढी डाँडा अरे क्या, यो सिन्धुलीको बाटोको यस्तो रहेछ यहाँ एरिया। यहाँ गाडीबाट उताबाट आएर यहाँ बिसाएर एकछिन हेरौँ न त भनेर नि। यस्तो छ सिन्धुली बाटोको चाहिँ गढी डाँडा।
लडिन्छ नि उता नजाऊ,
सबै नानी लड्नुहुन्छ।
नजाऊ त्यता नजाऊ। चिजबल खाने ल, अनि ज्ञानी हुने हस्। चिजबल खाएर ज्ञानी हुने, झगडा नगर।
यस्तो रहेछ के हो बाबु यहाँ यी सुन्तला खाने भनेर बाबु यहाँ सुन्तला खानु। अब यहाँबाट अझै कति 4 घन्टा छ काठमाडौँ पुग्नु होटलमा। अब गइँदैछ, गाडी यही हो हाम्रो गाडी, यो गाडी यही हो हाम्रो गाडी यो। अब यहाँबाट एकछिन यहाँ बसेर अनि त्यहाँदेखि लागिन्छ काठमाडौँ। यो बाटो यस्तो छ, त्यो यो माथि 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 बाट गइछ। यो चाहिँ पशुपतिनाथ आइयो आज चाहिँ। अब यस्तो छ।
पनि देखाउनु न
यो देखाउँदैछ नि भर्खर यो प्रवेशद्वार यहाँबाट, तर अलि यो बुट्टाले छिलिँदो रहेछ। यहाँबाट हामी छटै छिरेको, यहाँबाट सही यो गरेर अब यता छ मन्दिर चाहिँ, यता रहेछ, यता रहेछ मन्दिर चाहिँ।
200 मात्रै दिनु नि आयो भन्दा त्यो उहाँ बस भनेर 300 बनाएर साथी अहिले हो।
होइन गाडीको त दिएकै छैन नि त्यहाँ पुलको। ऊ त पर रहेछ क्या नि, ऊ पर रहेछ त्यो। हामी जाँदैछौँ यहाँनिर। यस्तो रहेछ।
मनमा
यहाँ चाहिँ पार्क रहेछ नि, बस पार्क।
त्यहाँ पसेको चाहिँ पैसा लिनु।
पार्कबाट बेसी लाग्छ भन्नु।
ए त्यहाँ पसेको चाहिँ पैसा लिने रहेछ, यता पार्क रहेछ।
त्यो भारो हुन्छ यता बनायो भने बढी तिर्नुपर्छ होला।
मलाई त भिडाइगयो। बहिनीहरू मेन मन्दिर चाहिँ माथि बहिनी ऊ परको हो मेन मन्दिर?
हजुर हजुर,
ए सिद्ध। ए ल हस्, thank you.
पर बजारै लागेको छ एकपल्ट पसेको छु मलाई।
त्यति धेरै याद कहाँ बस्छ र फेरि।
यस्तो रहेछ है यो चाहिँ मेन मन्दिर चाहिँ ऊ पर रहेछ।
बेबे।
यस्तो रहेछ फुलहरू बेच्ने। आमा कति हो। यो बट्टा फेरि भएर पुऱ्याउनु पर्ने हो क्या हो? बट्टै पो रहेछ त। यस्तो रहेछ यहाँ फुल मालाहरू बेच्ने। अब के पशुपतिनाथ गइँदैछ है। अब चाहिँ मेन ठाउँमा पुग्न आँट्यो है। आउने जाने क्रममा कति हो कति फुल किनेर। ए बाउ लु जाउँ।
सम्झेर म यहाँ गफ गर्दै
ए के हो तपाईँहरू त यता अगाडि आइसक्नु भएछ अनि।
बिस्तारै हिँड्दै गरौँ सम्झी भनेर लिएर आएको। छोराछोरीले जे गर्छ गर्छ भन्दै अब छोराछोरीको पालो हो नि त भन्नु।
अँ यहाँ रहेछ नि त मेन चाहिँ यता रहेछ नि।
ऊ त्यो गजेन्डा
उयो परको ठुलो।
त्यहाँ चाहिँ मेन, अनि त्यहाँबाट अरू चाहिँ यता त यता मेन त जलाको मेन।
ए अब भनेको यहाँ यो आरीघाट पुरा लु गाह्रो पो रहेछ त। यो रहेछ मेन पशुपतिनाथ।
खप्नै सक्नु
बाउलाई यहाँ पनि ल्याएँ मैले। ल हिँड्नु भयो बिस्तारै।
सम्झिँदा त गनाउँछ नि क्या। अब ऊ पारिपट्टि जाँदा पनि गनाउँछ, यस्तो खाल्टो रहेछ खप्नै सक्नु।
नभएर मात्रै हो।
त्यहाँ छेकेको त्यताबाट भन्ने टाढो छ भन्दा सामान हाम्रोमा छ भनेर हाम्रो छोराछोरीले के गर्छ
यहाँ पनि बाँदर चाहिँ रहेछ है।
मन्दिर हुँदा त बिचराहरू जहाँ पाउँछ खानु त्यसै जाँदा
अस्ति उहाँ के अरे सतासी धाममा बाँदरले सानो हत्याएको छैन। आमामा
म तल बसेको पछाडि ब्याग पनि तान्छ,
बाँदरले कुटेर खेदाउने रहेछ अनि।
त्यो सामानहरू खोसेर लान्छ
यस्तो रहेछ।
अहिले।
मेरो लग्यो नि, मेरो लगेर फेरि खोसेको नि त। त्यो भान्जाले खेदाउनु हुँदाखेरि त भान्जा लडेर फोन लान्छ अरे नि त, फोनहरू चस्मा प्लटप्लुट खोसेर लान्छ अरे। ए यहाँ ए अरूभन्दा पनि यो चाहिँ जोगाउनु भयो, यो पाङ्गै खोजेर लाँदो रहेछ नि त यस्तो चाहिँ। अँ नानी हो कता हो? यता मेन यता हो? यता यता हो?
मेन चाहिँ उता हो। हजुर।
ए ल ठिक छ। लु यस्तो रहेछ है पशुपतिनाथ मन्दिर। ए ए यस्तो रहेछ। यता भयो अरे त हौ। होइन यता अरे त मेन चाहिँ यता। बाबु यता आउनु नि, यता अलिक साइडमा आउनु, गाडी आउँदैछ।
कहाँबाट जाने हो?
मेन मन्दिर चाहिँ यता हो?
होइन, मन्दिर त गइसक्यो।
हजुर त्यति यता हो?
हजुर हजुर,
यता चाहिँ हो? ए ल भान्जाहरू फेरि उता गयो नि त।
उता पो गएछ,
बाउले यहाँ बस्नु पऱ्यो नि, म लिएर आउँछु।
लिएर आइज फोटो।
यता अरे। अँ त्यता यो रहेछ नि त।
आर्यघाट अरे नि।
अँ, त्यता रहेछ नि त। यता चाहिँ
कता चढाउने भने उता हो भन्नु थाल्यो। यो देखेर मात्रै भयो।
यता रहेछ नि त, मेन चाहिँ यता अरे। बहिनी, म यताबाट हिँडेर बहिनी म जाउँ, टिकटक बनाउनु हुँदैछ क्या हो। यहाँ मान्छे दिनको दिन यति यति भिड हुँदो रहेछ।
शिलाजित चाहिन्छ कि सर? शिलाजित।
हजुर?
शिलाजित।
ए, शिलाजित चाहिँदैन, चाहिँदैन त।
यार सकुम्बा।
बाउ उता मान्छे उता हे बाउ, यता हेर्नु न, उहाँ हामीसँग आउने मान्छे कता यसो। ए हजुर, ए यता यसो रहेछ। ए जुत्ता चाहिँ कहाँ राख्नुपर्छ यहाँ? अनि त्यहाँ हराउँदैन?
हराउँदैन, झोलामा हालेर भित्र दिने, टोकन दिन्छ, टोकन लिएर आउने आफू।
ए हो,
त्यहाँ पनि छ, आज त्यहाँ पनि बनाइदिन्छ।
उहाँ पनि छ। लु त्यता जाउँ, ल आउनु भयो। ए राखेर आइसक्यो। ल
अगाडि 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 हिँड्छ नि।
ओम नमः शिवाय लेखेर छ क्या हो।
छिटो आउनु न हौ, छिटो।
आउँछु म। अब चाहिँ जुत्ता चप्पल पनि राखियो। अब चाहिँ भित्र, अब यहाँ प्रवेशद्वारबाट चाहिँ भित्र पसिने भइयो। आमामा भिड हेर्नु न, यहाँ मान्छेको चाहिँ भिड कति रहेछ।
बाबु।
यहाँ
जुत्ता खोलेर आउनु है, जुत्ता भएको मान्छे अगाडि नआउनु।
हजुर, ए यहाँबाट पस्यो। ए प्रवेशद्वार, ओम नमः शिवाय।
कता हो?
कस्तो रहेछ उहिले कहिले बनिएको।
परेवाले पनि चारो ल्याएर छर्दिँदा हुन्थ्यो रहेछ, थाहा भएन हामीलाई। कहाँ छोडेको छ त परेवा? हेर आमा लिएर चारो ल्याएर छर्नु पर्ने चाहिँ थाहा भएन नि त।
आदि शङ्कराचार्यले बनाएको।
आमामामा कहिले आउनु र यो लाइन? हेर आमा परेवा। ल हिँड्ने हिँड्ने। हजुर, ए लाइन त पर रहेछ लु। अँ बाबु यता आउने,
हिसाबमा मिल्ने।
उता जाने लाइन चाहिँ यहाँ रहेछ है। अनि बाउ त अनि गाह्रो पऱ्यो त माथि रहेछ,
म त पुग्दिनँ होला हौ माथि त।
यहाँ पछाडि भनेर सम्झिले
यहाँ मिच्नु मिल्दैन लाइन।
सम्झिले नि यहाँ पर्छ भनेर म रोकिराख्नु, हामी यतै बसेको।
म माथि जान्छु कि तपाईँले यहाँ बस्नु ल।
एउटा मान्छे आफ्नो अगाडिको मान्छे
ल
उता सानो ढोकामा छ काम। हो जानु त्यहाँ भित्र गएर भन्नु नि, यहाँ उता ठुलो गेटबाट छिरेर भित्र गएर यसो भन्नु भइहाल्छ क्या।
हामीले बिर लाउँदै लाउँदैनौँ ल।
लाइन उतै बस्नु पऱ्यो सर, लाइन।
हजुर ऊ त्यो सानो गेटमा जानु, सानो गेटमा त लाइनै छैन।
ए कुन?
सानो गेट के उहाँ गोल्डन गेट छ नि सानो, त्यहाँ जानुहोस् त।
ए अँ उयो गोल्डन गेटमा त लाइन पर्दैन र, आउनु र त्यता। उयो यो जाँदा हुन्छ। ठिकै हेरौँ न यहाँ। यहाँ पनि लाइनै छ त नि। यता आउनुहोस्, यता यता बाबु, यहाँबाट। यस्तो रहेछ, मैले भिडियो राखेँ। अब यहाँ अब लाइन बस्नुपर्ने भयो कि यस्तो छ। पशुपतिनाथ यस्तो रहेछ।
हजुरले जाँदा हुन्छ, फरक पर्दैन, जानु त।
उहाँ बुवालाई कहाँ चाहिँ लानु पर्ने?
बुवालाई। उहाँ लानु, त्यो प्रहरीलाई भन्नु जान दिन्छ।
हजुर?
त्यहाँ पुलिसलाई भन्नु जान दिन्छ, जान त जान।
ए हो, ल हिँड्नु त भयो, तपाईँ पनि आउनुहोस्।
सम्झिने यहीँ आउनु।
म पनि